हेलो, सम्पूर्णमा नमस्ते। विशेष आज चाहिँ म हजुरहरूलाई ताँबाको विषयमा छोटो जानकारी गर्न गइरहेको छु। र ताँबा नेपालीमा ताँबा भनिन्छ, अङ्ग्रेजीमा ब्याम्बो सुट। अनि यसको बोटानिकल नाम चाहिँ के हो भनेदेखि पाइलोस्टिका एडुलस भनेर भनिन्छ। कुनै पनि चिजबिजको बोटानिकल नाम जान्न एकदमै जरुरी हुन्छ। अनि यसलाई कहिले कहाँ कहाँ पाउँछ भन्दाखेरि यसले यो चाहिँ जुन जुलाईको समयमा हामीले प्रशस्तै मात्रामा यो बाँसको फेदमा गएर जस्तो यसलाई ल्याउन सकिन्छ अथवा काटेर ल्याउन सकिन्छ। यो प्राय हिल्ली एरियामा पनि प्रशस्तै पाउँछ अनि मधेसमा पनि प्रशस्तै मात्रामा पाएको जस्तो लाग्यो, पाइन्छ पनि। यसलाई जस्तो ल्याएर हामीले यसलाई कसरी यसको जस्तो कसरी खानुपर्ने हो भन्ने विषयमा जस्तो यसलाई चाहिँ ल्याएर हल्का यसरी पिस पिसमा काटिन्छ। पिस पिसमा काटिसकेपछि यसलाई भाँडामा हालिन्छ। अनि भाँडामा हालिसकेपछि यसलाई मजाले 1 घन्टा 2 घन्टासम्म उमालिने। यसको उमाल्नुको कारण चाहिँ के छ भनेदेखि यसमा अलिकति टक्सिन र तितोपना भएकोले गर्दाखेरि चाहिँ यसलाई उमालेर चाहिँ फ्याँक्नुपर्ने हुन्छ। अनि उमालिसकेपछि हल्का तारेर, पानी तारेर यसलाई थाल अथवा बोलतिर खन्याउने। अनि सेलाएपछि हामीले यसलाई हातै मसिनो गरेर पिस पिसमा काट्ने। अनि पिस पिसमा काटिसकेपछि लसुन, अदुवा, जिराको पेस्ट बनाएर हल्का भुटभाट गरेर यसलाई हामीले स्वादिष्ट तरकारीको रूपमा खान सकिन्छ। यसलाई सुप बनाएर पनि खान सकिन्छ, साथै यसलाई अचार बनाएर पनि खान सकिन्छ। यसको न्युट्रिसनल इम्पोर्टेन्स पनि धेरै छन्। जस्तो न्युट्रिसनल इम्पोर्टेन्समा के के आउँछ भन्दाखेरि 1 नम्बरमा आउने फाइबर, 2 नम्बरमा आउने भिटामिन, भिटामिन बी, सी अनि ई, अनि मिनरल्स पनि प्रशस्त मात्रामा पाइन्छ। जस्तो मिनरल्स कुन कुन पाउँछ भन्दाखेरि पोटासियम, फस्फरस, कपर अनि आइरन इत्यादि एलिमेन्टहरू प्रशस्त मात्रामा पाइन्छ। अनि यो भिटामिनले हाम्रो शरीरमा के फाइदा गर्छ भन्दाखेरि यो भिटामिन बी र बी, सी, ई ले हाम्रो शरीरमा इम्युन सिस्टमलाई यसले बुस्ट गर्ने काम गर्छ अनि तगडा बनाउँछ हाम्रो शरीरलाई। हाम्रो बडीमा कतिवटा इन्फेक्सनहरू भएको हुन्छ, यो इन्फेक्सनलाई पनि यसले निवारण गर्ने काम गर्छ। फाइबरले हाम्रो शरीरमा जुन चाहिँ हामीले खान्छौँ, जति पनि खाद्यान्नहरू खान्छ, कतिवटा हाम्रो डाइजेस्टिभ प्रब्लमहरू भइरहेको हुन्छ, त्यो डाइजेस्टिभ प्रब्लमलाई चाहिँ यो फाइबरले चाहिँ एकदमै निको पार्ने काम गर्छ। यो मिनरल्सहरूले चाहिँ हाम्रोमा कति किसिमको रोगहरू अहिले प्रशस्तै मात्रामा छ। जस्तो रोगहरूमा जस्तो हाम्रो ब्लड सुगर लेभल, कोलेस्ट्रल, सुगरलाई चाहिँ ब्यालेन्स गर्ने काम गर्छ। यसको डिसएडभान्टेज पनि थोरै छन्, जस्तो नोक्सानी पनि कहीँ कहीँ गएर नोक्सानी पनि हामीलाई यसले गर्दछन्। जस्तो नोक्सानीमा के नोक्सान पार्छ भनेदेखि यसमा युरिक एसिड बढाउने तत्त्व भएकोले गर्दाखेरि युरिक एसिड पेसेन्टहरूले चाहिँ यो अलिकति कम्ती नै खाएको राम्रो। अनि यसमा साथै मेटालिक प्रपर्टी पनि एकदमै ज्यादा भएकोले गर्दाखेरि किडनी पेसेन्टको लागि पनि एकदमै यो चिजलाई चाहिँ कम्ती नै उपभोग गरेको राम्रो लाग्यो। अन्तमा हजुरलाई यो भिडियो मन परे लाइक, सेयर अनि फलो गर्न नभुल्नुहोला। धन्यवाद।